सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, इन्टरनेट, अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
निर्माण अवधि सकिने समयमा मोहना पुल अत्तरिया 6 लेन सडकको डिजाइन इस्टिमेटमै एकपछि अर्को त्रुटि भेटिँदै सडकमा निर्माण हुने संरचनाको विषयमा स्थानीयसँगै निर्माण व्यवसायी समेत अन्यलमा।
चुस्त व्यवस्थापनको अभावले सेवा खस्किँदै गएको सेती अञ्चल अस्पताललाई संघीय सरकारको मातहतमा राख्न कन्जुसाई, आफै अस्तव्यस्त रहेको प्रदेश सरकारले सेवा सुधार्न सक्नेमा आशंका बढ्दै।
करोडौं बजेट सक्ने गरी सञ्चालन गरिएको कैलाली भ्रमण वर्षले पर्यटन प्रवर्धनमा टेवा नपुगेको गुनासो। जनप्रतिनिधि र नेताहरूले भ्रमण वर्षलाई आफ्नो स्वार्थप्रति गर्ने मेसो बनाएको आरोप। आज समापन हुँदै।
र प्रदेशको अस्थायी राजधानी धनगढीमा विकासको नाममा बेथिति मौलाउँदै, सडकमै विद्युतका पोल, रूख र घर भए पनि कालोपत्रे गर्न हतारो, स्मार्ट धनगढीको परिकल्पनालाई गिज्याएको आरोप।
ओइ, तँलाई थाहा छ, म त अब +2 पढ्न धनगढी जाने भएँ नि।
हो र? आफ्नो त त्यहाँ कोही पनि छैन, कहाँ बस्ने, कहाँ खाने, त्यसैले म त जाँदिन होला।
मेरो पो को नै छ र। अस्ति हाम्रो बाबा उता धनगढी गएर मलाई बस्नको लागि ग्लोरी गर्ल्स होस्टेलमा कुरा गरेर आउनु भएछ। शान्त, स्वच्छ र घरेलु वातावरण, बत्ती, खानेपानीको उचित व्यवस्था, वाइफाई लगायतका सुविधा भएको र हामी जस्ता घरबाट टाढा बसेर पढ्ने केटी मान्छेका लागि साह्रै राम्रो पो रहेछ त।
साथै गर्मीलाई मध्यनजर गर्दै चिसो पानीका लागि वाटर कुलर मेसिनको व्यवस्था पनि रहेको छ।
ग्लोरी गर्ल्स होस्टेल, शिवनगर, धनगढी, 091522361 र 9848527360।
ओहो भैया, बहुत मजा ट्र्याक्टर चलाइथे, बडे सुग्घर देखत हो।
हत्तेरी, यी का कहे फे पता नहीं हुटियस। यिहिटे पावर टिलर कठै कहूँ।
बहुत मजा देखो, हमार फे किन्ना रहे, आज मै आपन छावै किन कहि डारम।
यहाँ सुन काका, एकर लाग धनगढी 5 तारानगरमे रहल हिमशिखर मार्ट प्रालीमे जाय परत। वहाँटे एक्सचेन्ज ओ फाइनेन्सके सुविधा फेन बावै। मै फेन वहीँ से नन्नु काका।
ए हो, ले ले भैया, मै फेन आज आपन छावै हिमशिखर मार्ट मैसे नानिस कहिके कहि डारम।
हजुर, हमार यहाँ पावर टिलर, मिनी टिलर, धान गहुँ कट्ना मेसिन, पानी पम्प सेट, पानी मोटर, गहुँ पिस्ना, धान कट्ना, चारा कट्ना मेसिन, मक्कै थ्रेसर, फोङ पर्ना ड्रिल, ब्रस कटर, रुखुवा कट्ना मेसिन लगायतके सक्कु किसिमके कृषि औजार भेटैनाके संगे एक्सचेन्ज ओ फाइनेन्सके सुविधा फेन उपलब्ध बावै। हिमशिखर मार्ट प्राली, धनगढी 5 तारानगर, अपने घरेम। फोन नम्बर 091527416, मोबाइल नम्बर 9815676760।
दिनेश खबर अब विस्तारमा। चुस्त व्यवस्थापनको अभावले सेवा खस्किँदै गएको सेती अञ्चल अस्पताललाई संघीय सरकारको मातहतमा राख्न कन्जुसाई भएको छ। सेती अञ्चल अस्पताल भन्दा बिरामीको कम चाप हुने उपक्षेत्रीय अस्पताल डडेलधुरा र नजिकैको भेरी अञ्चल अस्पताललाई समेत संघीय सरकारमा राखिएको अवस्थामा सेती अञ्चल अस्पताललाई भने प्रदेशको जिम्मा दिइएको छ। अस्पताल प्रदेश सरकार मातहतमा आएपछि झनै अस्तव्यस्त बढेको छ भने सेवा पनि खस्किँदै गएको छ। झनै अस्पतालमा रहेका 95% डाक्टरको समायोजनमा संघीय सरकार रोजेपछि प्रदेश सरकारले अस्पताल चलाउन सक्नेमा पनि आशंका बढेको छ। एक रिपोर्ट। बिरामीको कम चाप हुने अस्पताललाई संघीय सरकारमा राखे पनि बिरामीको बढी चाप हुने सेती अञ्चल अस्पताललाई प्रदेश सरकारको मातहतमा राखिएपछि एकपछि अर्को गर्दै समस्या बढ्दै गएका हुन्। प्रदेश सरकार आफै अस्तव्यस्त रहेका बेला 28 लाख सुदूरपश्चिमवासीको जनस्वास्थ्यसँग जोडिएको सेती अञ्चल अस्पतालमा चुस्त व्यवस्थापन गर्न सकिरहेको छैन, जसले गर्दा सेती अञ्चल अस्पताललाई फेरि संघीय सरकारकै मातहतमा लैजानुपर्ने आवाज उठ्न थालेको छ। अस्पतालका मेसु डाक्टर हेमराज पाण्डे।
आवश्यकता किन नहुनु, आवश्यकता त सबै जोनल अस्पताललाई संघमा राख्नुपर्छ, किनभने जोनल अस्पतालमा अञ्चल अस्पतालमा हुने खालको जुन सेवा सुविधाहरू भयो, विशेषज्ञ डाक्टर भयो, त्यो कुरा त संघले मात्रै पुरा गर्न सक्छ त। प्रदेशले त अहिले तत्काल गर्न सक्ने अवस्था छैन केही पनि। त्यसैले हामीले प्रदेशलाई दोष लगाइरहेर प्रदेशलाई मात्र ताकिराखेर त यसको समाधान हुँदैन, केन्द्रबाट नै यो सम्बोधन हुनुपर्छ।
2040 सालमा अञ्चल अस्पतालमा स्तरोन्नति भएको सेती अञ्चल अस्पताल त्यसयता हरेक चुनावी एजेन्डामा अटायो। पटक पटक स्तरोन्नतिका झुटो आश्वासन बाँडियो भने स्तरोन्नति नै भइसक्यो भन्दै गलत प्रचार पनि गरियो। तर वास्तविकतामा सेती अञ्चल अस्पतालले 2040 सालमा 50 शैय्यामा स्तरोन्नति हुँदा पाएको दरबन्दी अनुसार अहिलेसम्म डाक्टर र स्वास्थ्य कर्मचारीहरू भने पाएको छैन। अहिले चिकित्सकको समायोजन प्रक्रिया अगाडि बढेपछि 95% सरकारी डाक्टरको संघीय सरकार अन्तर्गतका अस्पतालमा समायोजन भएको छ। अब प्रदेश अन्तर्गत रहेको सेती अञ्चल अस्पताल डाक्टर विहीन हुने देखिएपछि संघीय सरकारकै मातहतमा फिर्ता हुनुपर्ने आवाज उठिरहेको हो। चिकित्सक संघ सुदूरपश्चिमका अध्यक्ष डाक्टर प्रमोद जोशी।
अस्पताल त दुईटा डाक्टरले चल्दैन, सबै डाक्टर फिर्ता हुने भए। अहिले भएकै डाक्टरले नचल्ने अवस्थामा अब भएन भनेर दुईटा मात्रै डाक्टर बाँकी रहने भयो भनेर संघभित्र चाहिँ सेती अञ्चल अस्पताल राख्ने माग गर्नुभएको छ। त्यो हाम्रो पनि माग त्यही हो।
प्रदेश सरकारको मातहतमा सेती अञ्चल अस्पताल आएपछि मुख्यमन्त्री लगायतका धेरै मन्त्रीहरूले अस्पतालमा पटक पटक अनुगमन भने गरेका छन्, तर अनुगमन पछिको सुधार शून्य छ। सामाजिक विकास मन्त्रालयले अस्पतालमा रहेका समस्या लेखेर दिन आधा दर्जन पटक सेती अञ्चल अस्पताललाई निर्देशन दिएको छ र अस्पतालले पनि त्यति नै पटक समस्या लेखेर मन्त्रालयमा पठाएको छ, तर समस्या समाधान भने एउटा पनि भएको छैन। अस्पताल प्रदेशको मातहतमा भए पनि डाक्टर सबै संघीय सरकारको मातहतमा गएकाले प्रदेश सरकारले अस्पताल चलाउनका लागि गुहार माग्नुको विकल्प छैन। प्रदेश सरकारसँग अस्पताल चलाउनका लागि स्रोत साधनको पनि अभाव छ। तर प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीको भनाई यस्तो छ।
डाक्टरलाई संघीय सरकार अन्तर्गत राख्यो भयो, अस्पताल संघीय सरकार अन्तर्गत राख्ने होइन कि डाक्टरलाई पनि पठाउनु पर्यो नि प्रदेशमा। हामी अब पनि हामीले अगाडि बढाएका छौँ कुराकानी होइन। प्रदेशसँग चलाउन त आफ्नो स्रोत साधन छैन, सङ्घले दिनु पर्यो नि। सङ्घले संघीयता कार्यान्वयन गर्नेमा सङ्घबाट आउँछ नि, सबै अनुदानहरू सङ्घले दिन्छ, अहिलेसम्म दिइराखेका छ नि। प्रदेश त भर्खरै नयाँ नौलो छ, आफै चाहिँ स्थापित नहुन्जेलसम्म त हामीलाई चाहिँ सङ्घले सहयोग गर्छ।
28 लाख प्रदेशवासीको जनस्वास्थ्यसँग जोडिएको अस्पताललाई अस्तव्यस्त रहेको प्रदेश सरकारको जिम्मा लगाइएपछि झनै समस्या बढेको छ। प्रदेशले यो बीचमा रिक्त रहेका दरबन्दी समेत पूर्ति गर्न चासो समेत दिएन। अस्पतालको व्यवस्थापनका लागि विकास समिति गठनको प्रक्रिया पनि अगाडि बढाउन सकिएको छैन। यस क्षेत्रबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने नेताहरूको असक्षमताको कारणले सेती अञ्चल अस्पताललाई प्रदेशको मातहतमा पठाइएको पनि आरोप लाग्न थालेको छ। तर प्रतिनिधि सभा सदस्य नारदमुनि राणाको भनाई यस्तो छ।
सेती अञ्चल अस्पताल अञ्चल अस्पताल मात्र होइन, यो सुदूरपश्चिम प्रदेशको ठूलो यो क्षेत्रमा बसोबास गर्ने जनताहरूको स्वास्थ्य जीवनसँग जोडिएको विषय हो र यो अञ्चल अस्पताल सँगमै राख्ने गरी मेरो पहल भइरहेछ। क्याबिनेटमा सेती अञ्चल अस्पताल केन्द्रमा जान्छ, जानै पर्छ र प्रदेशले यो अञ्चल अस्पताललाई हाँक्न सक्ने क्षमता राख्दैन। त्यसकारणले यो अस्पताललाई केन्द्रमा लैजानको लागि मैले पहल गरिरहेको छु। चाँडै नै केन्द्रमा लगेर मात्रै भएन, हामीले स्तरोन्नत भनेका थियौँ चुनाव ताका, तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु।
सुदूरपश्चिमका ठूला विकासी योजनाहरू धनगढी दिपायल द्रुत मार्ग, नयाँ सहर योजनालाई पनि सुरुमा प्रदेश सरकारको मातहतमा पठाइएको थियो। पछि प्रदेशबाट सम्भव नभएको भन्दै संघीय सरकारले खोस्यो। त्यसैले सेती अञ्चल अस्पताललाई पनि संघीय सरकारकै मातहतमा रहने गरी स्तरोन्नति गर्नुपर्ने माग बढ्दै आएको छ। यसले समायोजनपछि चिकित्सक विहीनको अवस्था पनि नल्याउने धेरैको तर्क छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
कर्मचारी समायोजनका विषयमा असहमति जनाउँदै सरकारी चिकित्सक संघ र नेपाल चिकित्सक संघले आज सुदूरपश्चिमका सरकारी अस्पतालमा पनि आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने भएका छन्। केन्द्रीय कार्यक्रम अनुसार आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गरिने नेपाल चिकित्सक संघ सुदूरपश्चिमका अध्यक्ष डाक्टर प्रमोद जोशीले बताउनुभयो। हिजो पनि सेवा ठप्प पारिएको थियो। डाक्टर जोशीले प्रदेशका सबै सरकारी अस्पतालमा अति आवश्यकीय बाहेकका सबै सेवा ठप्प पारिएको बताउनुभयो। सरकारले चिकित्सक संघसँग गरेको सहमति विपरीत कर्मचारी समायोजनको सूची प्रकाशित गरेको भन्दै देशभरका चिकित्सक आन्दोलित छन्। उनीहरूले डाक्टरहरूले संघ अन्तर्गत राखेर प्रदेश र स्थानीय तहमा पनि आवश्यकता अनुसार समायोजनको माग गरेका छन्। तर सरकारले स्थानीय तहमा समायोजन भएका डाक्टरको माथिल्लो निकायमा समायोजन नहुने गरी समायोजनको सूची सार्वजनिक गरेपछि आकस्मिक बाहेकका सबै सेवा ठप्प पारिएको हो। चिकित्सकहरूले शनिबार मात्रै सुदूरपश्चिमका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीलाई भेट्दै माग सम्बोधन गर्न आग्रह गरेका थिए। सुदूरपश्चिमका सरकारी अस्पतालहरू पनि बन्द गरिएपछि बिरामीहरू पनि मर्कामा परेका छन्। बिरामीहरूले स्वास्थ्य सेवा ठप्प पार्नभन्दा आन्दोलनको अन्य विकल्प रोज्न माग गरेका छन्। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
कैलाली उद्योग वाणिज्य संघको सूचना। वाणिज्य तथा उद्योग कार्यालयमा दर्ता भएका तर नवीकरण अवधि 1 वर्ष नाघी नवीकरण हुन नसकेका व्यावसायिक फर्महरूको लागि कैलाली उद्योग वाणिज्य संघले नवीकरण गराउन पहल गर्न लागिरहेको हुँदा नवीकरण हुन नसकेका व्यवसायीहरूले आफ्नो निवेदन र सक्कली कागजात सहित संघको कार्यालयमा 2076 वैशाख 2 गतेसम्म सम्पर्क गर्न हुन सम्बन्धित सबैलाई यसै सूचनाद्वारा जानकारी गराइन्छ। उद्योग वाणिज्य संघको कार्यालय कैलाली।
बालिका हौँ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोराछोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ। हामी सबै लागौँ, बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
साउजी, चिसो पानी पिउन।
चिसो पानी त पिउन हुन्थ्यो सर, तर फ्रिज बिग्रेर कामै गर्दैन। बनाऊ भने आफूलाई ठाउँ नै थाहा छैन।
नमुना इलेक्ट्रोनिक्सको नाम सुन्नु भएको छैन र? त्यहाँ त जुनसुकै कम्पनीका पुराना फ्रिजहरू लगेर नयाँ फ्रिजहरूमा स्यामसङ र यशोदा कम्पनीका फ्रिजहरू साट्न सकिन्छ नि। अनि फ्रिज र एसी ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ नि।
धनगढीका लागि आधिकारिक विक्रेता नमुना इलेक्ट्रोनिक्स, एभरेस्ट बैंक अगाडि, धनगढी। मोबाइल 9858420631 र 525388।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। मोहनापुल अत्तरिया 6 लेन सडक योजनाको डिजाइन एस्टिमेटमै एकपछि अर्को त्रुटि भेटिन थालेको छ। निर्माणको अवधि सकिन 1.5 महिना मात्रै बाँकी रहेका बेला डिजाइन एस्टिमेटमै त्रुटि भएको भेटिन थालेको हो। सडक निर्माणको 2076 साल जेठ 10 गते समय अवधि सकिँदैछ, तर सडक निर्माणमा देखिएका अन्यलता भने सकिएका छैनन्। स्थानीयको मुद्दाका कारण क्षेत्राधिकार खाली गर्न भएको ढिलाइ लगायतका कारण सडक निर्माणको प्रगति बाधक मानिएको छ। तर डिजाइन निर्माणमा भएको लापरवाहीका कारण अझै पनि सडक कस्तो निर्माण हुँदैछ, स्थानीय जनतासँगै निर्माण कम्पनी पनि अन्यलमा छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
मोहनापुल अत्तरिया 6 लेन सडक निर्माणको समय अवधि सकिन अब 48 दिन मात्र बाँकी छ। सडक निर्माणको प्रगति बढीमा 30% मात्र छ, तर सडक निर्माणमा अझै अन्यलता भने कायमै छ। सडकमा निर्माण हुने 23 वटा कलभर्टको डिजाइनमा त्रुटि छ। कलभर्टको डिजाइनमा हुम पाइप मात्र राखिएपछि अन्यलता बढेको छ। अन्यलता बढेपछि निर्माण कम्पनीहरूले कलभर्ट निर्माणको काम अहिले रोकेका छन्। स्ल्याब सहितको कलभर्टका लागि पुनः आयोजना कार्यालय डिजाइन सच्याउने तयारीमा छ। मोहनापुल अत्तरिया 6 लेन सडक आयोजनाका निमित्त प्रमुख खगेन्द्र शाही।
अब यो कलभर्टहरू ढिला भएको कारण के छ भने ठेकेदार साहबहरूले किन त्यसलाई स्ल्याब हालिराख्नु भएको छैन भन्ने, हाम्रो हजुरको 2 लेन सडकको लागि जुन हाम्रो एउटा विभागीय स्ट्यान्डर्ड छ कलभर्टको, जुन 2 लेन सडक हुन्छ त्यसमा चाहिँ मतलब 6 लेन स्पानलाई, 4 लेन स्पानलाई 2-3 मिटर स्प्यानको कलभर्टहरूको स्ट्यान्डर्ड चाहिँ हामी त्यही अनुसार गर्छौँ। यो मल्टी लेन सडक भयो नि, यसको डिजाइनै छैन। मैले अहिले गएर अस्ति गएर डिजाइनर छ त्यो ठेकेदार साहबलाई त्यहाँ बनाउन दिइसक्यो, उसले एउटा चाहिँ मतलब र डिजाइन चाहिँ दिएर यहाँ काम सुरु भयो। त्यो त आधिकारिक रूपले एप्रुभ हुनु पर्यो नि त, त्यो चिज त विभागबाट स्वीकृत गराउनु पर्यो नि। मैले अहिले सबै चाहिँ त्यो डिजाइन चाहिँ मतलब ल्याएर आएको छु। अब योजना प्रमुख हुनुहुन्न अगाडि बढाउनलाई।
सडक बारका रूपमा लगाइने रेलिङ विवाद पनि अझै सुल्झिएको छैन। फुटपाथ रहने स्थानमा रेलिङ लगाउने इस्टिमेटमा भएपछि जनताका लागि व्यावहारिक नभएको भन्दै विरोध भएको थियो। आयोजना कार्यालयले रेलिङ लगाउने विषयमा पुनः विचार गर्ने पक्षमा देखिएको छ। फुटपाथमा निर्माण हुने रेलिङले जनतालाई शास्ति हुने भन्दै मुख्य 4 लेनमा मात्र रेलिङ लगाउने पक्षमा आयोजना कार्यालय पुगेको छ, तर प्रक्रिया पूरा भएको छैन। पुनः आयोजना कार्यालयका निमित्त प्रमुख शाही।
अब रेलिङको चाहिँ तपाईँको एउटा के छ भने समस्या नै छ। त्यो यो चाहिँ मतलब डिजाइन अलिकति अझ राम्रो हुन सक्थ्यो होइन। अलिकति के छ भने अब फुटपाथमा चाहिँ रेलिङ राखिदिएको छ, अब अरू ठाउँलाई त समस्या पर्दैन। बजार एरियामा त के हुन्छ भने मान्छेको व्यापार व्यवसाय हुन्छ, सबै ठाउँ रेलिङ हाल्दा त छेकियो नि। अब फुटपाथ छ, फुटपाथ पछाडि पनि फेरि चाहिँ मतलब हाम्रो खाली स्पेस छ होइन, 5 मिटर। त्यसले गर्दाखेरि अलिकति त्यो समस्या छ, त्यसको लागि पनि हामीले एउटा वर्कआउट गरेका छौँ अलिकति त्यो डिजाइनलाई मोडिफाई गर्न, तर त्यो अब सिद्धान्तले दिन्छ कि दिँदैन, अब त्यो हामी वर्कआउट गर्दैछौँ।
भारतको सिमाना मोहनापुलदेखि अत्तरियासम्म 4.2 किलोमिटरमा सडक निर्माण भइरहेको छ। तर सडकमा निर्माण हुने तीनवटा पुलको डीपीआर अझै तयार भएको छैन। मोहना नदीमा 121.5 मिटर, मनहरा नदीमा 61.88 मिटर र सुर्मी नदीमा 29.2 मिटर लम्बाइको पुलको डीपीआर तयार भएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको पुल महाशाखाका इन्जिनियर नवीन सापकोटा।
हामी चेक गर्दैछौँ, चेक गरिसकेपछि हामी फरवर्ड गर्छौँ। यो माथिपट्टिको काम लगभग सकिन लागेको छ, अब तलपट्टिको चेक गर्नुपर्छ। बेसको माथि भनेको चाहिँ गाडी गुड्ने ठाउँको कुरो हो होइन, अनि अब तल भनेको चाहिँ त्यो पिलर सिलर जे भन्नुहुन्छ नि, जमिन मुनिको कुरा हो।
सडक निर्माण क्षेत्रमा रहेका विद्युतका पोल पूर्ण रूपमा स्थानान्तरण भएका छैनन् भने खानेपानीका पाइप स्थानान्तरणको काम पनि सुरु भएको छैन। अत्तरियामा रहेको 32 केबी विद्युतको टावरको बारेमा त छलफल समेत हुन छोडेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
सरोकारवाला कार्यालयहरूको समन्वय अभावका कारण मोहनापुल अत्तरिया 6 लेनको सडक निर्माण कार्यमा ढिलाइ भएको निष्कर्ष निकालिएको छ। सडक निर्माण आयोजना नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, नेपाल खानेपानी संस्थान र जिल्ला वन कार्यालय बीच आपसी समन्वयको अभावको कारणले सडक निर्माण कार्यमा ढिलाइ भएको निष्कर्ष निकालिएको हो। यी कार्यालयहरूबीच समयमै समन्वय हुन नसक्दा सडकको क्षेत्रभित्र पर्ने बिजुलीका पोल र तार, टेलिफोन तार हटाउने, रूख काट्ने तथा खानेपानीका पाइपहरू हटाउने काममा ढिलाइ भएको छ। आइतबार प्रेस क्लब धनगढीले 6 लेन सडकको निर्माण अवस्था सम्बन्धी सरोकारवाला निकायसँग गरेको साक्षात्कार कार्यक्रममा सहभागीहरूले यस्तो निष्कर्ष निकालेका हुन्। कार्यक्रममा प्रतिनिधि सभा सदस्य नारद मुनि राणा, कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा, आयोजना कार्यालयका निमित्त प्रमुख खगेन्द्र शाही, नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख धीरेन्द्र यादव, खानेपानी संस्थान धनगढीका प्रमुख अरविन्द लाल कर्ण, नेपाल टेलिकम धनगढी प्रमुख सुरत बहादुर मल्ल, राजेन्द्र निर्माण सेवाका कार्यकारी निर्देशक रोशन भट्ट लगायतको सहभागिता रहेको थियो। 1 अर्ब 68 करोड़ लागतमा मोहनापुल अत्तरिया 6 लेन सडक निर्माण भइरहेको छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
तपाईंहरूकै सेवामा समर्पित the hotel Tridip and lodge अब अत्तरियामा।
हाम्रा विशेषताहरू: एसी नन एसी सहित डिलक्स रुमसम्मको व्यवस्था, तातो चिसो पानीको उचित व्यवस्था, हाई स्पिड वाइफाईको व्यवस्था, एसी डाइनिङ हल, स्वच्छ सफा नेपाली तथा इन्डियन खाना नास्ताको व्यवस्थाका साथै रुफटप रेस्टुरेन्ट बार। रुफटपमा 50 जनासम्म सदस्यहरूलाई सेमिनार, गोष्ठी, मिटिङ तथा फ्यामिली पार्टी गर्न सक्ने हलको व्यवस्था।
हाम्रो यहाँ मोमो, chowmein, chicken lollipop, chicken tandoori, mutton sekuwa, mutton तास, सलाद, खाना तथा चिसो पेय पदार्थका साथै बस्नको पनि उचित व्यवस्था छ। सम्पर्क the hotel Tridip and lodge, Attariya bus park अगाडि, प्रोप्राइटर अनिल कुमार बोगटी। सम्पर्क नम्बर 9848987660।
होइन है बुढा, अझै सकिएन गहुँ छरेर?
ल, भन्ने बित्तिकै सकिन्छ? एक्लो मान्छे, यत्रो छर्नु छ, समय लागिहाल्छ नि। मेसिन हो र म?
त्यही भएर त मैले अस्ति नै त्यो झोले मेसिन ल्याऊ भनेर भनेको। सस्तो पनि पाइने, छिटो पनि हुने। मेरो कुरा कहाँ सुन्छौ र तिमीले?
कति किचकिच गर्न सक्छ, होइन? ल भन्न त, राम्ररी भन् ल, के हो त्यो झोले मेसिन भनेको?
यसरी अस्ति नै कुरा सुन्न खोज्या भए त अहिले यति दुःख पाउनु पर्थ्यो? यो झोले मेसिनले त फर्र एक नासले मलबिउ छर्न सकिने, त्यति मात्रै हो र, तिमीले दिनभरि गर्न सक्ने काम त्यसले एकै घण्टामा गर्न सक्छ। छिटो पनि हुने, सस्तो पनि पर्ने। हामी जस्तो ठुल्ठुलो मेसिन किन्न नसक्नेलाई त यो मेसिन वरदानै हो।
किन, कति पर्छ र? मेसिन भनेपछि त महँगै होला नि।
त्यति धेरै पनि पर्दैन, जम्मा 3-4 हजारमै आउँदो रहेछ।
ए, 3-4 हजारमै पो? हेत्तेरी, म बेकारमा यत्रो मेहनत गरेर घन्टौँ यो खेतमा लागिरहेको छु। अहिले नै म कृषिको मेसिन पाइने दोकानमा गएर लिएर आइहाल्छु नि बुढी।
हस् बुढा, तिमी मेसिन ल्याएर आऊ, म तिमीलाई खाजा बनाएर राख्छु। सिमिट इन्टरनेसनलबाट सञ्चालित सिसा परियोजनाद्वारा जनहितका लागि प्रसारित सन्देश।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल सिलिङ, टाइल फल सिलिङ गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4, रातोपुल, कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी, निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। स्मार्ट सिटीको सपना बोकेको धनगढी उपमहानगरपालिकामा विकासको नाममा बेथिति मौलाउँदै गएको छ। सड़क क्षेत्रमा पर्ने रूख तथा नालीको बीचमा पर्ने विद्युतका पोल लगायतका अन्य अवरोधहरूको व्यवस्थापन नगर्दै सड़क कालोपत्रेका लागि हतारो भएपछि विकासको नाममा बेथिति मौलाएको आरोप लागेको हो। धनगढी नगर क्षेत्रभित्र उपमहानगरपालिका, प्रदेश सरकार मातहतका विकास अड्डा र संघीय आयोजना कार्यान्वयन इकाइले विकास निर्माणका कामहरू गरिरहेका छन्। कार्य सम्पादनमा देशकै उत्कृष्ट स्थानीय तह बनेको धनगढी उपमहानगरपालिकामा विद्युतका पुल, खानेपानीका पाइपलाइन तथा सड़क बीचमा परेका रूखको व्यवस्थापन नगरी सड़क कालोपत्रे भइरहेको हो। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
कालोपत्रे सडकको बीचमा पर्ने विद्युतको पोल अनि रुख, सामाजिक सञ्जालमा यस्ता तस्बिरहरू र स्ट्याटस अचेल खुबै देख्न पाइन्छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा भने छुट्टै दृश्य देखिएको छ। वडा नम्बर 1 को संकेत मेडिकल भएर उत्तर जोड्ने सडकमा नालीमाथि नै घर छ। धनगढी उपमहानगरपालिकामा यस्ता विकास थुप्रै भइरहेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको मोहनापुल अत्तरिया सडकबाट शिवपुरी धाम जोड्ने सडक निर्माण भइरहेको छ। निर्माण व्यवसायीले सडक अन्तर्गत नाली निर्माणको काम जारी राखेको छ, तर नालीको बीचमा पर्ने विद्युतका पोलहरू भने सारिएको छैन। धनगढीका स्थानीय रामचन्द्र पाण्डे।
यो बाटोमा रुखै रुख छ भाइ, हामीले समय समयमा सम्बन्धित निकायमा कुरा राखेकै हौँ। नगरपालिकाले मुकाट्टो हुन्छ, बुलले मुकाट्टो हुन्छ, उसले मुकाट्टो हुन्छ, काट्टा होइन। यसैमा चाहिँ यो पिच भइसक्यो। अझै मेयर साहबले भन्छन् भन्छन्, म अगाडि आएर जसरी पनि जय निकायबाट पनि हुन्छ म रुख कटाउँछु भनेर कुरा मात्र सुनेको देखेको छैन।
कालोपत्रे हुने सडकमा घर र विद्युतका पोलहरू मात्रै होइनन्, सयौं रुखहरू पनि रहेका छन्। धनगढी उपमहानगरपालिकाको तुलसीपुर भगवती टोल सडक, जाली उत्तर खिमलिना सडक, पिपल चौतरा जाई मट्यारी सडक, नेपाल रेड क्रस तारानगर सडकमा पनि रुख रहेका छन्। सडक कालोपत्रेको योजना अघि बढाउन पूर्व सडकमा रहेका खानेपानीका पाइप र विद्युतका पोलहरू स्थानान्तरण हुनुपर्ने हो। यस्तै भौतिक संरचना भत्काउनु पर्ने हो भने रुखहरू पनि कटानी गर्नुपर्ने हो। तर धनगढी उपमहानगरपालिका क्षेत्रमा अन्धाधुन्द सडक कालोपत्रेको योजना अगाडि बढाइएको छ। धनगढी उपमहानगरपालिकाका इन्जिनियर तेजराज भट्टको भनाइ भने यस्तो छ।
बिजुलीको पोल, खानेपानीको पाइप, टेलिफोन पाइप, अहिलेको चाहिँ यो इन्टरनेटको चाहिँ तार, सबैको व्यवस्थापन सहितको सडक बनाउन सके धेरै राम्रो। हामी त्यो प्लानिङमा गर्न सकिरहेका छैनौँ। यो अलग अलग निकायहरू छन्, अलग अलग आफ्ना आफ्ना कार्यक्रम अलग अलग समयमा आउँछन्। त्यो किसिमले यो समन्वयको कमीका कारणले बजेट कसैको हुने कसैको नहुने यी कारणहरूले चाहिँ यस्तो अवस्था देखिएको छ। पछि पार्ने समस्या अहिले देखिसक्नुभयो। अहिले हामी बाटो चौडो गर्ने बित्तिकै त्यही बिजुलीको पोल अब कहाँ आयो त बिच नालीमा देखिरहेको छ। तत्काल सार्न सकिने अवस्था छैन। अब या त त्यो पोल सार्न सक्ने अवस्थालाई पर्खिँदाखेरि बाटो नबन्ने अवस्था आयो। अहिले बाटो नबन्दा यो बजेट फेरि फ्रिज हुने अवस्था आयो। पोललाई पर्खिने कि बाटोलाई पर्खिने भन्ने कुरो यस्तो भइरहेछ।
धनगढी नगर क्षेत्रमा शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत संघीय आयोजना कार्यान्वयन इकाइले विभिन्न सडक निर्माण गरिरहेको छ। करिब 92 किलोमिटर सडक निर्माण गरिरहेको उक्त कार्यालयले पनि सडकको बीचमा पर्ने 150 भन्दा बढी रुख र 140 भन्दा बढी विद्युतका पोलहरूको व्यवस्थापन गर्न बाँकी रहेको छ। पूर्वाधार तयार गर्नुभन्दा अगाडि गर्नुपर्ने अध्ययन तथा अन्य तयारी नगरी राजनीतिक दबाव र पहुँचको आधारमा काम भइरहेको स्वीकार शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले गरेको छ। संघीय आयोजना कार्यान्वयन इकाइका इन्जिनियर तथा सूचना अधिकारी श्यामचन्द्र बुढाथोकी।
बाटोको बिचमा चाहिँ 150-60 वटा जति रुखहरू छ। अन्दाजी हाम्रो 140 वटा जति पोल पर्दो रहेछ। हाम्रो अहिले काम गरिरहेको ठाउँमा नालीमा पनि पर्न सक्छन्, कुनै धेरै जसो चाहिँ नालीभन्दा भित्र पर्ने पोलहरू, नालीमै पनि बत्तीका पोलहरू भएको देखिन्छ।
हतार हतार गरेर गरे हो कि यो के दबावबाट हो कि?
त्यसलाई त्यसरी बुझ्दा पनि सबै कुरो गरिरहेछ, डिपिआर बनिरहेछ। अब हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यतापट्टि काममा चाहिँ कतिपय कुरो अहिले हतारमा गर्नुपर्ने आवश्यक हुन्छ, किन बजेट आइसकेको हुन्छ। बजेट आइसकेपछि काम नभए त प्रगति पनि भएन। हामीलाई अब चाँडो काम पनि त चाहिएको छ। त्यो हिसाबमा अलिकति चाहिँ कमजोरी भएको छ। यीहरू नगरिकन चाहिँ पोल सार्नको लागि पनि त्यो चाहिँ हामीले पैसाहरू इनफ नराख्दाखेरिमा चाहिँ त्यो समस्या आएको हो। समस्या चाहिँ कहाँनिर पर्छ भने हाम्रो काम पनि चाँडो चाहियो, सबै कुरो पनि चाहियो।
यसै आर्थिक वर्षभित्र निर्माण सक्ने गरी काम भइरहेका योजनामा पर्ने रुख, पोल तथा अन्यको व्यवस्थापन नहुँदै निर्माण कार्य भइरहेको छ। सडक क्षेत्रमा रहेका रुखहरू कटानीको आदेश नपाएको विकासी अड्डाहरूको भनाइ छ। तर सम्बन्धित निकायसँगको समन्वय नै नहुने गरेकाले यस्ता समस्या बढिरहेका छन्। धनगढी उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्ट भने त्यसको व्यवस्थापन गर्ने दावी गर्नुहुन्छ।
पोलहरू चाहिँ नालीको किनारामा पर्ने गरी जाने हिसाबले हामीले चाहिँ प्रयास चाहिँ गरेर अर्थ भएन, त्यो सार्नु पर्छ। कुनै ठाउँमा छ भने पनि सारिन्छ, तत्कालीन रूपमा देखिएको होला, त्यो त सार्नै पर्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
यस क्षेत्रको पर्यटन प्रवर्धन गर्ने भन्दै लाखौं बजेट खर्च गरेर सञ्चालन गरेको कैलाली भ्रमण वर्षको उपलब्धि शून्य जस्तै भएको छ। गत वैशाखमा शुरू गरेको कैलाली भ्रमण वर्षले यस क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने अपेक्षा गरिए पनि त्यो पूरा हुन नसकेको हो। जनप्रतिनिधि र नेताहरूले आफ्नो स्वार्थ पूरा गर्ने माध्यम बनाएपछि भ्रमण वर्षको औचित्यमाथि समेत प्रश्न चिन्ह खडा भएको छ। कैलाली भ्रमण वर्ष मूल आयोजक समिति नै राजनीतिक स्वार्थमा रुमल्लिएका कारण यस क्षेत्रको पर्यटन प्रवर्धनमा राज्य स्तरबाट भएको प्रयास समेत असफल भएको धेरैले बताएका छन्। भ्रमण वर्ष आज सकिँदैछ। सुनौ यसै विषयमा सहकर्मी जनक विष्टले तयार पारेको साप्ताहिक स्तम्भ सुन्दर पश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म जनक विष्ट। कैलाली भ्रमण वर्ष अन्तर्गत विश्व कीर्तिमान राख्ने लक्ष्य सहित करिब 1.5 करोड बजेट विनियोजन गर्दै शनिबारदेखि सुरु गरिएको कर्णाली ऱ्याफ्टिङ जम्बोरी एक दिनमै सकियो। मौन्याल गाउँपालिकाको आयोजना र जिल्ला समन्वय समिति कैलालीको समन्वयमा ऱ्याफ्टिङ जम्बोरी 3 दिनसम्म सञ्चालन हुने तयारी रहे पनि त्यसअनुसारको सहभागिता जुटाउन नसकेपछि एक दिनमै ऱ्याफ्टिङ जम्बोरी सकिएको हो। जनप्रतिनिधि र नेताहरू बीचको आन्तरिक कलह तथा खिसातानीका कारण नै ऱ्याफ्टिङबाट 1110 जनालाई जलयात्रामा सहभागी गराउँदै विश्व कीर्तिमान राख्ने लक्ष्य पूरा हुन सकेन भने यसले भ्रमण वर्षभित्रको वास्तविकतालाई पनि सतहमा ल्याइदिएको कतिपयले मत जाहेर गरेका छन्। कैलाली भ्रमण वर्ष अन्तर्गत सञ्चालन गरिएको ऱ्याफ्टिङ जम्बोरी, डल्फिन महोत्सव लगायतका गतिविधिले पर्यटन प्रवर्धनको क्षेत्रमा खासै प्रभाव नपरेको गुनासो गरिएको छ। धनगढीका पर्यटन व्यवसायी प्रकाश भट्ट।
त्यसको असर त देखिनु पर्यो नि त, खै मान्छे बढ्यो। जस्तो डल्फिन कहाँ कहाँ पाइन्छ, डल्फिन सहज रूपमा कहाँ कहाँबाट देख्न सकिन्छ, कुन कुन महिनाहरू देख्न मिल्ने भन्ने पनि हामीले प्रचार गर्न सकेका छैनौँ। ऱ्याफ्टिङको त कुरै नगर्नुहोस्, ऱ्याफ्टिङको प्राइभेट सेक्टरले प्रमोट गरेको अलग्गै, सरकारले गरेको अलग्गै, अब त पार्टी पार्टीका पनि अलग ऱ्याफ्टिङ मान्यो हुने भयो। 3-4 घन्टा भाषण गरेर ऱ्याफ्टिङमा चिज वस्तु बनाएर पर्यटन प्रवर्धन हुन्छ। मान्छे ल्याउने र मान्छेलाई देखाउने कुरा महत्त्वपूर्ण हो।
पर्यटन क्षेत्रको संरक्षण, सम्वर्धन एवं प्रचार प्रसार कैलाली जिल्लाको समृद्ध विकासको आधार भन्ने नारा दिएर सुरु गरिएको भ्रमण वर्षमा नारा अनुसारका गतिविधि सञ्चालन नगरिँदा भ्रमण वर्ष हात्ती आयो हात्ती आयो फुस्सा भएपछि लाखौंको लगानी बालुवामा पानी भएको छ। जिल्ला समन्वय समितिका प्रमुख सूर्यबहादुर थापाको संयोजकत्वमा गठित भ्रमण वर्ष मूल आयोजक समिति बीचको आन्तरिक कलह, जनप्रतिनिधि र उच्च पदस्थ नेताहरूको स्वार्थका कारण कैलाली भ्रमण वर्ष प्रभावकारी हुन नसकेको जनप्रतिनिधिहरूले पनि बताउँदै आएका छन्। ऱ्याफ्टिङ जम्बोरीको उद्देश्य पूरा नहुनु पनि त्यसैको उपज भएको बताउँदै मौन्याल गाउँपालिकाका अध्यक्ष नवल सिंह रावल।
धेरै कुराहरू छ यसमा, जस्तै भन्नाले होइन, प्रतिपक्षी पार्टीहरूको तर्फबाट पनि आपसमा पनि र यस्तो यस्तो धेरै कुराहरू छन्, यसको बारेमा अब अध्ययन गरेर भन्नु पर्ला जस्तो लाग्छ। होइन, अब यो 13 इलाकाको मिटिङले निर्णय गर्यो होइन, यसलाई सम्पन्न गर्ने भनेपछि त्यहीँबाट अलिकति असहयोगको कुराहरू निस्क्यो। त्यहाँबाट को निर्देशित भयो, त्यस्तै त्यो कुरा आए असहयोग गर्ने।
कैलालीका 13वटै स्थानीय तह, पर्यटन बोर्ड, बाह्रवन साझेदारी वन लगायतका वन उपभोक्ता समिति तथा विभिन्न संघ संस्थाबाट न्यूनतम 2 लाखदेखि 15 लाखसम्म बजेट संकलन गरी सञ्चालन गरिएको भ्रमण वर्षले पर्यटन प्रवर्धनमा सहयोग पुग्नुको सट्टा निराशा थपेपछि नेताहरूले बजेट सक्ने माध्यम बनाएको दावी हुन थालेको छ। भ्रमण वर्षमा के कस्ता गतिविधि सञ्चालन गर्न सकेमा यस क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुग्ने थियो त? फेरि एकपटक पर्यटन व्यवसायी प्रकाश भट्ट।
कुन पर्यटकलाई हामीले फोकस गरेको हो, आन्तरिक पर्यटक एउटा पाटो, बाह्य पर्यटकहरूमा कुन कुन देश भन्ने दोस्रो पाटो। हामी त्यतातिर लाग्दै लागेन। मेरो सोचाइमा हामीले विगत वर्षभन्दा भ्रमण वर्ष आह्वान गर्दै गर्दाखेरि कैलालीलाई के चेन्ज दियौँ त? हामीले हवाई यात्राबाट आउने टुरिस्टका लागि यो भन्ने केही नयाँ प्याकेज ल्यायौँ कि, स्थलमार्गबाट आउने पर्यटकका लागि यो हामीले नयाँ गरौँ कि, यी कुराहरूमा हाम्रो चित्त रह्यो।
यता कैलाली भ्रमण वर्ष मूल आयोजक समितिले भने भ्रमण वर्षमा सञ्चालन गरिएका गतिविधिले यस क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुगेको दावी गरेको छ। जिल्ला समन्वय समितिका सदस्य तथा कैलाली भ्रमण वर्ष मूल आयोजक समितिका सदस्य टेकबहादुर बुढा।
हामीले उद्घाटन गर्यौं होइन चिसापानीमा, त्यसपछि बेडा बाबा मेलामा हामीले कार्यक्रम गर्यौं, त्यसपछि धान दिवस गौरीगंगामा हामीले धान दिवस मनायौं, अनि त्यसपछि डल्फिन महोत्सव गर्यौं, अनि र यो अन्तिम कार्यक्रम भनेको ऱ्याफ्टिङ जम्बोरी। अब पर्यटन भनेको तपाईँको अब ठ्याक्कै हामीले गर्दा साथ एकैपल्ट आउने कुरा होइन। यो कार्यक्रम भइसकेपछि भारतीय पर्यटकहरूको यहाँ आउने फ्लो चाहिँ बढिया छ।
तर भ्रमण वर्षलाई बजेट सक्ने मेसो बनाएपछि प्रभावकारिता नदेखिएको जानकारहरूको भनाइरहेको छ। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
र एनआईसी एसिया बैंकले सुदूरपश्चिममा पनि 15 नयाँ बचत निक्षेप योजना सार्वजनिक गरेको छ। योजनामा 22वटा चमत्कारिक विशेषता रहेको बैंकको दावी छ। बैंकले 21 वर्ष पूरा गरी 22औं वर्षमा प्रवेश गरेको अवसरमा यो योजना ल्याएको एनआईसी एसिया बैंक सुदूरपश्चिमका प्रबन्धक टेकराज भट्टले बताउनुभयो। बैंकले चमत्कारिक बचत खाता, चमत्कारिक नारी बचत खाता, चमत्कारिक ज्येष्ठ नागरिक बचत खाता, चमत्कारिक बाबु नानी बचत खाता, चमत्कारिक विद्यार्थी बचत खाता, चमत्कारिक स्वरोजगार बचत खाता नामक नयाँ योजना सार्वजनिक गरेको उहाँले बताउनुभयो। योजनामा ग्राहकले स्वीप इन र स्वीप आउटबाट बचत खातामा मुद्दती खाताकै सुविधा पाउनेछन्। बैंकले सुदूरपश्चिममा 5.5 अर्ब बढी लगानी रहेको जनाएको छ भने 79,000 बढी ग्राहक रहेको जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
निर्माण अवधि सकिने समयमा मोहना पुल अत्तरिया 6 लेन सडकको डिजाइन एस्टिमेटमै एकपछि अर्को त्रुटि भेटिँदै सडक निर्माणमा हुने संरचनाको विषयमा स्थानीयसँगै निर्माण व्यवसायी समेत अन्यलमा।
चुस्त व्यवस्थापनको अभावले सेवा खस्किँदै गएको सेती अञ्चल अस्पताललाई संघीय सरकारको मातहतमा राख्न कन्जुसाई, आफै अस्तव्यस्त रहेको प्रदेश सरकारले सेवा सुधार्न सक्नेमा आशंका बढ्दै।
करोडौं बजेट खर्च गर्ने गरी सञ्चालन गरिएको कैलाली भ्रमण वर्षले पर्यटन प्रवर्धनमा टेवा नपुगेको गुनासो, जनप्रतिनिधि र नेताहरूले भ्रमण वर्षलाई आफ्नो स्वार्थप्रति गर्ने मेसो बनाएको आरोप आज समापन हुँदै।
र प्रदेशको अस्थायी राजधानी धनगढीमा विकासको नाममा बेथिति मौलाउँदै सडकमै विद्युतका पोल, रूख र घर भए पनि कालोपत्री गर्न हतारो, स्मार्ट धनगढीको परिकल्पनालाई गिज्याएको आरोप।
का साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।